Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो एबिसी न्युज, म कविराज विसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्सको उपस्थितिमा युद्धरत युक्रेनी समकक्षी भोलोदिमीर जेलेन्स्कीमाथि गरिएको व्यवहारबाट संसारभर त्यसको पक्ष र विपक्षमा बाँडिएको जस्तो देखिएको छ। एक थरीका निम्ति जेलेन्स्कीले कच्चा कूटनीतिक मार्फत मुलुकलाई युद्धमा होमेको कारण यो दुर्गति भोग्नु परेको हो भन्ने भनिरहेका छन् भने अर्को थरीले उनको देशप्रेम र विश्व शक्तिका अघि नझुक्ने व्यक्तित्वको भन्दै तारिफ गरेका छन्। आफ्ना पाहुनाको रूपमा आएका मित्र मुलुकका राष्ट्राध्यक्षमाथि व्हाइट हाउसको ओभल अफिसमा गरिएको हेपा व्यवहारलाई लिएर संसारभरिका मानिसहरू आश्चर्यमा मात्रै परेका छैनन्। ठुला शक्ति राष्ट्रले सानालाई कसरी न्याक्न खोज्छन् भन्ने पनि देखिएको छ। प्रेसका अगाडि सार्वजनिक भएको यो घटनाले ठुला मुलुकले साना मुलुकका नेतालाई कसरी आफ्नो हित अनुकूल हिँडाउन खोज्छन् र नसके अपमानित गर्छन् भन्ने पुष्टि भएको छ। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, यसको पृष्ठभूमिमा जाँदा सन् 1991मा सोभियत सङ्घ विघटन गराउने क्रममा अमेरिकाले मस्को सैन्य गठबन्धन वार्सा प्याक्ट विघटन गरेपछि नेटो पूर्वतिर विस्तार नगर्ने सम्झौता गरेको थियो। तर त्यसको 3 वर्ष नबित्दै सन् 1994मा राष्ट्रपति विल क्लिन्टनले नेटो पूर्वमा जहाँ पनि जान सक्ने आदेश गरे। सन् 1999सम्म आइपुग्दा रुसको बोर्डर नजिक पोल्यान्ड समेत नेटोको सदस्य बन्यो। सन् 2002सम्म आइपुग्दा मस्कोसँगको सम्झौता गरेको प्रतिबद्धता विरुद्ध नेटोमा पूर्व सोभियत सङ्घका थप 8वटा देशलाई थपियो। अन्तिम देशका रूपमा जर्जिया र युक्रेन बाँकी थिए। सन् 2007मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अब नेटो अघि बढेमा युद्ध हुन सक्ने चेतावनी दिए। त्यसपछि अमेरिकाले युक्रेनको राजनीतिभित्र हात हालेर अस्थिरता सिर्जना गर्न गतिविधि अघि बढायो। त्यही बेला सन् 2014मा क्राइमिया लगायतको क्षेत्रमा रुसी भाषी इलाकाबाट स्वायत्त रुसी भाषी क्षेत्रका रूपमा संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको थियो। तर अमेरिकाले हस्तक्षेप बढाएपछि क्रिमियाको जनमत सङ्ग्रह मार्फत मस्कोले आफूमा मिलायो। सन् 2021मा अमेरिकाले युक्रेनमा मिसाइल सिस्टम स्थापना गर्ने योजना बनाएपछि रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। उक्त आक्रमणले विश्व नै उथलपुथलको अवस्थामा आइपुगेको छ। एक टिभीका हास्य कलाकार जेलेन्स्की राष्ट्रपतिमा निर्वाचित भएपछि उनले पुतली खेल जस्तै मानेर युक्रेनलाई नेटोमा मिस्याउने ध्यानमा लागे। अहिले आएर युक्रेनमाथि किन रुसले आक्रमण गरेको रहेछ भन्ने स्पष्ट भएको छ। युरोपको खाद्यान्न भकारीका रूपमा रहेको युक्रेनलाई आफ्नो राज्यमा मिलाउने रुसी त्रासलाई देखाएर अमेरिकाले यसको विशाल खनिज भण्डारणलाई उपयोग गर्ने चाहना राखेको रहेछ। त्यही चाहना अहिले युद्ध अन्त्यका निम्ति पहल गर्ने तत्पर भनिएका अमेरिकी राष्ट्रपति ट्रम्पबाट उद्घाटन भएको छ। लेनदेनको सम्बन्धमा विश्वास गर्ने ट्रम्पले युक्रेनको खनिजमा आँखा लगाएका छन्। उनले त्यसैका निम्ति निरन्तर दबाब पनि दिइरहेका छन्।
युक्रेन सधैँ जटिल मामला बन्दै आएको दुनियाँले बुहार्तन भोगिरहेको छ। केवल 26 महिना अघि जेलेन्स्कीलाई वासिङटनमा लोकतन्त्रको योद्धाको रूपमा सम्मान गर्दै कङ्ग्रेसको संयुक्त बैठकलाई सम्बोधन गर्न निम्ताइएको थियो। जेलेन्स्कीको भाषणमा डेमोक्रेट र रिपब्लिकन दुवैले एक क्रूर शत्रुको नाङ्गो आक्रमणको सामना गर्न उभिएको भन्दै उनलाई स्ट्यान्डिङ ओभेसन दिएका थिए। 2 मिनेटसम्म ताली बजाएका थिए, तर आज उनी नराम्रोसँग पाकिसकेको भात पनि खान नदिकन गलहत्याइए। उनी व्हाइट हाउसबाट बाहिरे उनको रोजमेरी रोस्टेड चिकन र क्रेम ब्रुलेको लन्च खेर गयो। खनिज सम्झौता हस्ताक्षर भएन, तर उनको देशले किभलाई ढाल्ने रुसको नयाँ धक्कालाई रोक्न सक्ने भविष्यको क्षमता समेत शङ्काको घेरामा पारेको छ। ट्रम्पले 5 हप्ते दोस्रो कार्यकाल अन्तर्गत डेनमार्कले ग्रिनल्यान्डको नियन्त्रण संयुक्त राज्यलाई छोड्नुपर्छ र पानामाले अमेरिकीहरूले बनाएको नहर फिर्ता गर्नुपर्छ भन्ने कुरालाई लगातार जोड दिएका छन्।
मध्यपूर्वको रिभिएरा योजना अन्तर्गत गाजाको स्वतन्त्र क्षेत्र कसरी कब्जा गर्न सकिन्छ भन्ने बारेमा उनले संयुक्त राज्यको प्राधिकरण अन्तर्गत गर्ने योजना समेत बनाइसकेका छन्। तर यी सबै विषयको नयाँ ढङ्गले पटाक्षेप हुने मोडमा आइपुगेको छ। निर्धारित पत्रकार सम्मेलनको खाली हलमा क्यामेराले भरिभराउ दृश्य समेत जेलेन्स्कीलाई ट्रम्प र भ्यान्सले हप्काएसँगै भाइरल हुन पुगेको छ। जेलेन्स्कीले वास्तवमै आफ्नो शक्तिको मुख्य स्रोतमाथि दाइँ खेल्न खोजिरहेका थिए। यसका दीर्घकालीन परिणाम त भविष्यमा युक्रेनसँगै उनले भोग्नुपर्ने निश्चित छ। ट्रम्पले एक हप्ता पहिले भने जस्तै एक मध्यम स्तरीय कमेडियन जेलेन्स्कीले कसरी सन् 2014 को मैदान रेभोल्युसन गराएर उनका पूर्ववर्ती भिक्टर यानुकोभिचलाई मस्को शरणमा पठाइएको थियो भन्ने चटक्कै बिर्सेको देखियो। त्यससँगै उनलाई राष्ट्रपति निर्वाचित गर्दा युक्रेनी जनताले भोट हालेको भए पनि 2014 देखि 2019 सम्मको उनी राष्ट्रपति हुन सक्ने वातावरण कसले बनाइदिएको थियो भन्ने बिर्सेर उनी युरोपेलीहरूको उक्साहटमा ट्रम्पको हैसियतमा उभिन खोज्ने चरम युद्धोन्मादी लोकप्रियतावादी बन्न खोज्दा डुब्न पुगे। विश्वलाई नयाँ राजनीतिक शव समेत उपलब्ध गराएर कृतज्ञ भने बनेका छन्। अमेरिकी राष्ट्रपतिको ओभल अफिसको विस्फोटक भेटले गठबन्धन र सिद्धान्तप्रतिको प्रतिबद्धताहरूलाई छोडेर कठोर महाशक्ति वार्ताको पक्षमा ट्रम्पको दृढता झल्काएको देखिएको छ। 5 हप्ताको अवधिमा राष्ट्रपति ट्रम्पले अमेरिकाको परम्परागत शक्ति स्रोतहरू समान विचारधारा भएका लोकतन्त्रसँगको गठबन्धनलाई छोडेर देशलाई कठोर महाशक्ति वार्ताको युगमा फर्काउने आफ्नो दृढता व्यक्त गरेका थिए। युक्रेनसँगको डिजास्टरपछि उनले आफ्नो दृष्टिकोणको लागि युक्रेनलाई के गर्छन् भन्ने हेर्न भने बाँकी छ। ओभल अफिस तमासाले वासिङटन र किभ बीचको 3 वर्षको युद्धकालीन साझेदारी चकनाचुर मात्र भएको छैन, बाँकी युरोपियन गठबन्धन र अमेरिका बीचको सम्बन्ध कसरी अघि बढ्छ भन्ने प्रश्न अघि आएको छ। ट्रम्पको व्यापार वाणिज्य आधारित विदेश नीतिले उनको दोस्रो कार्यकालको पहिलो प्रहरमा नराम्रो धक्का खान पुगेको छ। पृथ्वीका दुर्लभ खनिज दोहनका लागि युक्रेनलाई आत्मसमर्पण गराउने ट्रम्पको ट्रिकमा तत्काललाई टरेको छ।
दर्शकवृन्द, युक्रेन राष्ट्रपति जेलेन्स्कीले युद्ध अन्त्य नचाहेका होइनन्, तर त्यसको निम्ति फेरि रुसले आफूमाथि आक्रमण नगर्ने सुनिश्चितता पनि खोजेका छन्। युद्ध अन्त्यको अर्थ युक्रेनको खानीमाथि अमेरिकी आधिपत्य हुने र उनी भने देशभित्र दोषी करार भएर बाँच्नुपर्ने अवस्था आउने त्रास उनमा बढेको हो वा अमेरिकाबाट किनारा लगे धकेलिएपछि युरोपेली नेताहरूको उस्कावटमा हो भन्ने अझै स्पष्ट भइसकेको छैन। उनले आफू मर्न तयार भएको तर अपमानित हुने सम्झौता गरेर देशलाई घाटामा पार्न नचाहेको पपुलिस्ट सन्देश दिएर युक्रेन जनतालाई थप युद्धको भुमरीमा धकल्ने त होइनन् भन्ने त्रास झन् बढ्न थालेको छ। ठुला शक्ति राष्ट्रले कसरी साना मुलुकको आत्मसम्मानमा घात गर्न खोज्छन् भन्ने पनि यसबाट देखिएको छ। युद्धरत दुई मुलुकमध्ये रुससँग संवाद गरेर मिल्न अमेरिकालाई युक्रेनलाई दबाब दिएको छ। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआईसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, युद्ध अन्त्यका निम्ति रुस र युक्रेन दुवैमा समान ढङ्गको दबाब हुन सक्थ्यो, तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको विशेष सम्बन्धका कारण दबाब जेलेन्स्कीमाथि मात्र बढाइएको छ। जेलेन्स्कीका अगाडि रुसले आक्रमण थालेपछि प्रत्याक्रमणमा जानुको विकल्प थिएन। एक थरी व्यक्तिहरू ठुलो छिमेकीसँग न्यु खोज्नु हुँदैन थियो भन्ने पनि तर्क गर्छन्। ठुलो छिमेकीले सानो मुलुकलाई हेप्ने र उसको सार्वभौम सत्तालाई कम आँक्ने स्थितिका लागि यसरी वातावरण बनाउन खोजिएको छ।
त्यति बेला उनी अगाडि बढ्नुभन्दा पहिले नै आफ्नो देशको भू राजनैतिक संवेदनशीलता बुझ्न सक्थे, तर त्यसको बुझ्न राजनैतिक व्यक्ति हुनुपर्ने थियो। तर त्यो बेला उनी टिभीको पर्दाबाट चटक देखाएर मानिसलाई निशुल्क मनोरञ्जन गराउने काममा पारङ्गत कलाकार थिए। त्यही मेसोमा टिभीबाट राष्ट्रपतिको भूमिका निभाएको झोकले राष्ट्रपतिको नसाको पपुलिस्ट लहरले साँच्चीकै राष्ट्रपति बनाइदिएको थियो। एकाएक विश्व शक्ति अमेरिका र रुसको राजनैतिक मञ्चमा आएका जेलेन्स्कीलाई जे पनि साँच्चै हो जस्तो वा टिभीकै अभिनय जस्तो ठान्दा देश नराम्रो युद्धमा फसेको देखिन्छ। उनलाई रसद पानी सबै चिजले भरथेक गर्ने अमेरिकाले नै अब पुग्यो बन्द गर भन्दा उनले बन्द कोठामा गर्नुपर्ने अनुनय विनयको सट्टा सार्वजनिक क्यामेरामै बालहट गर्दा जेलेन्स्की आफ्नो त दुर्भाग्य निम्ताए नै उनले युक्रेनी जनतालाई सधैँ आफैसँग विपत्तिमा धकल्न खोज्दैछन्। जहाँसम्म अमेरिका कुरा छ, राष्ट्रपति ट्रम्पले वास्तविक अमेरिकी रवैयालाई नलुकाइकन बाहिर ल्याइदिएको मात्रै हुन्। बाँकीले अर्कै तरिकाले गर्थे। उनी पनि के कम, आखिर ट्रम्प पनि टिभी पर्सनालिटी नै परे। यिनले पनि क्यामेरालाई किन कमजोर बन्न दिन्थे र? त्यस्तै ट्रम्पले गर्वका साथ भन्ने यो महान टेलिभिजन सो हुन सक्छ। विश्वका न्यायप्रेमी मानिसहरूले ठुला मुलुकको दबदबाबाट साना मुलुकले आफूलाई प्रतिरक्षा गर्न जेलेन्स्की ट्रम्प काण्डबाट प्रेरणा लिएमा लाभदायक हुने देखिन्छ।
ट्रम्पको आशय मस्कोको 3 वर्ष अघिको गैरकानुनी आक्रमणको इतिहास पुनर्लेखन गर्नु, रुसी युद्ध अपराधहरूको अनुसन्धान छोड्नु वा युक्रेनलाई दीर्घकालीन सुरक्षा ग्यारेन्टीहरू प्रदान गर्न अस्वीकार गर्नु हो भन्दै युरोपेली र अमेरिकाभित्र उनका इतर पक्षले लगाउँदै आएको आरोपमा थप बहस चर्किने निश्चित छ। जेलेन्स्की आफ्नो विनाशकारी भ्रमणको लागि वासिङटनतर्फ जाँदा उनीमाथि वज्र प्रहार हुँदै गरेको अनुमान गर्न सक्ने उनको क्षमताको स्वार्थ अभाव प्रदर्शन भयो। त्यसमाथि ट्रम्प जस्ता सनामधन्य लोकप्रियतावादी र त्यही बाटोबाट आएका जेलेन्स्कीले कूटनीतिक कचहरीलाई सार्वजनिक गरेर लोकप्रिय हुने शैलीले पनि नराम्ररी पटाक्षेप भएको छ। विदेश मन्त्री मार्को रुबियो सीएनएनसँगको अन्तर्वार्तामा युद्धलाई पछाडि छोडेर संयुक्त राज्य रुस र चीन बीचको त्रिकोणीय सम्बन्ध स्थापना गर्ने समय आएको बताए। नयाँ मोर्चा खेलेका छन्, तर ट्रम्पले दोस्रो विश्वयुद्धपछिको बनेको प्रणालीले अमेरिकी शक्तिलाई खाइरहेको भन्दै आएका छन्। त्यो प्रणाली अमेरिकाले बनाएको हो। त्यो प्रणालीले लोकतान्त्रिक पुँजीवादप्रति प्रतिबद्ध सहयोगीहरूसँगको नाटो गठबन्धन बनाए सोभियत सङ्घलाई विघटन गराएको थियो। यस्तो प्रणालीले साना र कम शक्तिशाली देशहरूलाई संयुक्त राज्यमाथि प्रभाव पार्ने शक्ति दिएको बुझाइ ट्रम्पको रहेको छ। ट्रम्पका पूर्ववर्तीहरू डेमोक्रेट र रिपब्लिकन दुवै थरीले युरोप र एसियामा गठबन्धनहरू अमेरिकाको सबैभन्दा ठूलो शक्ति वृद्धिकर्ता भएको भन्दै आएकोमा ट्रम्पले उनीहरूले आफूहरूबाट नाजायज फाइदा उठाएको खुलाउँदै आएका छन्। सन् 2016को राष्ट्रपति अभियानदेखि ट्रम्पले अमेरिकाले संयुक्त राज्यसँग व्यापार अधिशेष चलाइरहेको देशहरूको रक्षा किन गर्ने भन्दै आएका थिए। त्यो कुरालाई उनले इमानुएल म्याक्रो, जस्टिन ट्रुडो र कियर स्टारमरदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत आम्ने सामने राखेर विश्व सामुनै बताइसकेका छन्। जेलेन्स्कीले ट्रम्पका यी सबै क्रियाकलाप देखे पनि उनले आफ्ना युरोपेली समर्थकहरूले जस्तो पाठ पढेनन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन र बेलायतका प्रधानमन्त्री कियर स्टारमरले ओभल अफिसमा ट्रम्पलाई शान्त पार्न र युरोपले आफ्नो सैन्य खर्च कसरी बढाइरहेको छ भनेर व्याख्या गर्न विस्तृत योजनाहरूसहित गएका थिए। त्यसको सन्देश समेत उनले बुझ्न त कता हो कता आफूले अमेरिकी रसद पानी मात्र लिइरहेको समेत बिर्सन पुगे। निसन्देह ट्रम्पको मनपर्ने नारा दोहोर्याउन र अवस्थित विश्व व्यवस्थालाई विस्फोट गर्नु नयाँ बनाउनु भन्दा धेरै सजिलो छ। दोस्रो विश्वयुद्धपछिको वैश्विक संलग्नताको नियमहरू बनाउन दशकौं लाग्यो र यसका सबै कमजोरीहरूको बावजुद यो प्रणालीले आफ्नो प्राथमिक उद्देश्यहरूमा सफलता हासिल गर्यो। महाशक्ति युद्धबाट बच्न र आर्थिक आत्मनिर्भरता प्रोत्साहित गर्न ट्रम्पले ती नियमहरूलाई केले प्रतिस्थापन गर्ने भनेर कहिले लामो रूपमा व्यक्त गरेका छैनन्। बाहेक यो कि उनी अमेरिकाको सैन्य र आर्थिक शक्ति प्रयोग गरेर सम्झौताहरू गर्नेछन्।
दर्शकवृन्द, अहिले आएर अमेरिकी राष्ट्रपति ट्रम्पले उनलाई किन अपमान गरेका छन् भन्ने तिनले सत्र अनुसार जेलेन्स्कीले अगाडि बढ्न मानेका छैनन्। रुससँग जबरजस्ती सम्झौता गर्न र आफ्नो खनिज स्रोतबाट हात धुने मात्र काम हुन्थ्यो। त्यसपछि युक्रेनभित्रै आफ्नो मुलुकमाथि घात गरेको आरोप लाग्ने निश्चित थियो। यी यथावत घटनाक्रमबाट हाम्रो जस्तो मुलुकले विकास निर्माणदेखि अन्तर्राष्ट्रिय सम्बन्धसम्ममा कसरी ध्यान दिनुपर्छ भन्ने पाठ लिन उचित हुन्छ।
विदेशीले भने भन्दैमा सबै कुरा मान्न सकिँदैन र जे पनि मान्नुपर्ने अवस्थामा पुग्नु पहिले हजार बार सोच्नुपर्छ। आफ्नो मुलुकको आवश्यकता पहिचान गर्दै आफ्नो बलबुतामा विकास निर्माणमा लाग्न तत्पर हुनुपर्छ। सबै मुलुकका आफ्ना स्वार्थ हुन्छन्, तिनले दिने सहयोगमा पनि कुनै न कुनै किसिमको सत्र आवश्यक हुन्छ। यस्ता सत्र स्वीकार गर्नु अघि पनि विचार गरिनुपर्छ। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, जेलेन्स्कीले अमेरिकी राष्ट्रपतिका अगाडि आफूलाई निडर रूपमा प्रस्तुत गरेका नभएर आफ्नो दयनीय अवस्थाको प्रस्फुटित गरेका हुन्। प्रेसको सामुन्नेमा समेत यस्तो व्यवहार गर्न सक्ने संसारका ठूला देशका नेताहरूले भित्री रूपमा दबाब दिँदैनन् भन्ने विश्वास गर्न सकिँदैन। देशको पक्षमा स्वाभिमानपूर्वक उभिने नेताका रूपमा संसारले यति बेला जेलेन्स्कीलाई लिएको छ। देशको पक्षमा नउभिनेलाई जसको स्वार्थमा उभिएको हो त्यसले पनि सम्मान गर्दैन। अमेरिकी राष्ट्रपतिले अपमान गरे पनि त्यहाँका नागरिकले उनको मुक्त कण्ठले जेलेन्स्कीको प्रशंसा गरिरहेका छन्। युक्रेन जनताले त उनको यो साहसिक कदमबाट अरू ऊर्जाशील बनेर अगाडि बढ्न मद्दत पुग्नेछ। साहसिक नेतृत्व र जनता भएको देश जतिसुकै शक्तिशाली मुलुकका अगाडि पनि कमजोर हुन सक्दैन। पछिल्लो समय अमेरिकासँग तिक्ततापूर्ण सम्बन्ध रहेको क्यानाडाले युक्रेनको पक्षमा समर्थन जनाएको छ। प्रधानमन्त्रीले युक्रेन लोकतन्त्रका लागि लडिरहेको भन्दै युक्रेनलाई उसको पक्षमा आफ्नो समर्थन जारी राख्ने स्पष्ट पारेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्रीले समेत अन्तर्राष्ट्रिय कानुनलाई ध्यानमा राख्दै युक्रेनलाई दिँदै आएको समर्थन जारी राख्ने पनि स्पष्ट पारेका छन्।
विशेष गरी पुटिन र चीनका राष्ट्रपति सी जिनपिङ जस्ता अधिनायकवादी नेताहरूसँग व्यवहार गर्दा जसले लोकतन्त्रहरूसँग लामो दृष्टिकोण राख्छन्, जसलाई उनीहरू गाह्रो उद्देश्यहरू प्राप्त गर्न आवश्यक निरन्तर इच्छा शक्ति नभएको ठान्छन्, तर ओभल अफिसमा भएको प्रदर्शनबाट निर्णय गर्दा ट्रम्प विश्वस्त देखिन्छन् कि जबसम्म उनी कमान्डमा छन् विश्व उनले भनेअनुसार व्यवस्थित हुनेछ। रुसी राज्य मिडिया र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भ्यान्सले शुक्रबार व्हाइट हाउसमा युक्रेनी नेता भ्लोदिमिर जेलेन्स्कीलाई हप्काएपछि विजयको उत्सव मनाएको अमेरिकी म्यागजिन न्युज विकको अनलाइन संस्करणले लेखेको थियो।
We're trying to solve a problem. Don't tell us what we're going to feel, because you're in no position to dictate that.
I'm not telling you, I'm answering on this question.
That's exactly what you're doing.
Remember this.
I'm not dictating.
You're in no position to dictate what we're going to feel. We're going to feel very good.
You will feel influence.
We're going to feel very good and very strong.
I'm telling you, you will feel influence.
You're right now not in a very good position. You've allowed yourself to be in a very bad position, and he happens to be right about it.
From the very beginning of the war, from the very beginning of the war, Mr.
You're not in a good position.
Brown, I was in the,
You don't have the cards right now. With us, you start having cards.
I'm not playing cards.
But right now, you don't.
I'm very serious, Mr.
Yeah, you're playing cards.
President. I'm very serious.
You're playing cards. You're gambling with the lives of millions of people.
I'm the president in war. You think, what you're speaking about?
You're gambling with World War III. You're gambling with World War III.
What you're speaking about?
And what you're doing is very disrespectful to the country, this country, that's backed you far more than a lot of people said they should have.
I'm with all respect to your country. I'm very respect.
Have you said thank you once this entire meeting?
A lot of times, even today, even today.
No, in this entire meeting, have you said thank you? You went to Pennsylvania and campaigned for the opposition in October.
Oh, I don't what you are speaking about.
Offer some words of appreciation for the United States of America and the president who's trying to save your country.
Please, you think that if you will speak very loudly about the war, you can.
He's not speaking loudly. He's not speaking loudly. Your country's in big trouble.
Can I answer?
Wait a minute. No, no. You've done a lot of talking.
Can I answer?
Your country is in big trouble.
I know.
You're not winning.
I know.
You're not winning this.
जेलेन्स्कीको white house भ्रमण रुस युक्रेन युद्धमा युद्धविरामको लागि ट्रम्पका प्रयासहरूमा संयुक्त राज्यसँग उच्च तनावको बीचमा त्यो बैठक भएको थियो। यो बैठकले अमेरिकी पर्यवेक्षकहरूमा आक्रोशित बनाएको छ। तर रुसी राज्य मिडिया आउटलेटहरू र पुटिनका समर्थकहरूले तुरुन्तै यसको उत्सव मनाएको अधिकांश पश्चिमा मिडियाले लेखेका थिए। अमेरिकी राष्ट्रपतिले जेलेन्स्कीसँग एउटा सम्झौता गर्न चाहेको र युक्रेनले आफ्नो दुर्लभ पृथ्वी खनिजहरूको आधा आय हस्तान्तरण गर्ने चाहना राखेका थिए। सम्झौताको नवीनतम मस्यौदामा संयुक्त राज्यको तर्फबाट कुनै सुरक्षा ग्यारेन्टीहरू समावेश थिएन। सम्झौता अझै हस्ताक्षर भएको छैन। जेलेन्स्कीले तिक्ततापूर्ण बैठकपछि वक्तव्य जारी गर्दै पोस्ट गरेका छन्, संयुक्त राज्य अमेरिकाको महत्त्वपूर्ण भ्रमण वासिङटनमा मैले अमेरिकी सेनेटको दलीय प्रतिनिधि मण्डलसँग भेटे। हाम्रा छलफलहरू युक्रेनका लागि निरन्तर सैन्य सहायता सम्बन्धित विधायी पहलहरू, राष्ट्रपति ट्रम्पसँगको मेरो बैठक न्यायपूर्ण र स्थायी शान्ति हासिल गर्ने प्रयासहरू, युद्ध अन्त्य गर्ने हाम्रो दृष्टिकोण र बलियो सुरक्षा ग्यारेन्टीहरूको महत्त्वमा केन्द्रित थिए। सामान्यतया युरोपेली नेताहरूले अमेरिकी राष्ट्रपतिको नाम उल्लेख नगरिकन शुक्रबार ढिलो गरिएका उनीहरूको टिप्पणीहरूले युक्रेन युद्धको विषयमा अमेरिका र यसका परम्परागत युरोपेली सहयोगीहरू बीचको ठूलो खाडल स्पष्ट उत्पन्न भएको देखाएको छ। युरोपेली नेताहरू पहिले नै 2 हप्ता अघि म्युनिक सुरक्षा सम्मेलनमा भ्यान्सको भाषणले हल्लिएका थिए, जहाँ भ्यान्सले उनीहरूको लोकतन्त्रको अवस्थाको बारेमा व्याख्यान दिएकोमा युरोपेलीहरूलाई आक्रोशित पारेको छ। इटलीको प्रधानमन्त्री जर्जिया मेलोनीले अमेरिका र युरोप र युक्रेन बीच आपतकालीन बैठकको आह्वान गरेका छन्।
दर्शकवृन्द, अमेरिकाले यति बेला यस्ता साहसिक व्यक्ति र देशको सामना गर्नु परेको छ। अमेरिका जस्तो शक्ति राष्ट्रले सन् 1973मा भियतनाममा आफ्ना सेना फिर्ता गर्नु परेको थियो। त्यहाँका जनताको बहादुरीपूर्वक युद्धले त्यो सम्भव भएको थियो। साहसिक नेतृत्व छ भने साना मुलुकले पनि ठुलो हैसियत बनाउन सक्छन्, तर देशको सार्वभौम सत्ताको विरुद्धमा उभिने अर्को देशलाई लाभ पुर्याउने नेताहरूको हैसियत भने लेन्डुप दोर्जे जस्तो हुन्छ। सिक्किमलाई भारतमा विलय गराइसकेपछि लेन्डुपको देशभित्र त के कुरा भारतमै पनि सम्मान भएको थिएन, भारतमै उनको गुमनाम मृत्यु समेत भयो। त्यसैले आफ्नो देशको हितमा उभिन तत्पर हुनुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।
Sponsored by NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।